अब हिजो जुन एसिड प्रहार गरेर एकजना
बसेर सर,
ल सबैलाई नमस्कार। यो हिजो साँझ भएको जुन एसिड प्रहार सम्बन्धी घटना थियो, सो घटनाको अनुसन्धानमा यहाँ महानगरीय अपराध महाशाखाको टोली र महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीको संयुक्त जुन अनुसन्धान र खोजतलासबाट सो घटनामा जुन संलग्न थिए ती अभियुक्तहरूलाई अहिले पक्राउ गरी यहाँहरू समक्ष हामीले जानकारी दिँदैछौँ। यसमा यो घटनामा पक्राउ गर्ने घटनाको विवरण त हिजोको जुन 19:55 बजेको समयमा त्यो घटना भएको थियो, हिजोभन्दा 8 गते। र यसमा ओखलढुङ्गा घर हुने एकजना महिला करिब 22 वर्षकी महिलालाई अपरिचित व्यक्तिले एसिड प्रहार गरेर भागेको अवस्था थियो। सो घटना पश्चात उक्त घाइते महिलालाई उपचारको लागि किर्तिपुर स्थित बर्न हस्पिटलमा पुर्याइएर अहिले उपचाररत हुनुहुन्छ। अब तत्काल फरार रहेका जुन अभियुक्तहरू थिए उनीहरूको प्रहरीको अनुसन्धानबाट पक्राउ गरी हामीले अहिले यहाँ समक्ष सार्वजनिक गर्दैछौँ। यसमा पहिले यसको चाहिँ जुन योजनाकार हो, यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्। ऊ चाहिँ रौतहट जिल्लाको लक्ष्मीपुर गाउँपालिकाको वार्ड नम्बर 4 भई यहाँ डल्लुमा गार्मेन्ट फ्याक्ट्री सञ्चालन गरेर बस्ने व्यक्ति हो। उमेर 47 वर्ष छ। अनि त्यसै गरी उसको सहयोगीको रूपमा जुन एट्याक गर्नको लागि उसलाई चाहिँ प्रयोग गरिएको व्यक्ति उसैको कारखानामा काम गर्ने मिस्त्री हो। त्यो मिस्त्री चाहिँ फैयाज आलम भनेर उसको नाम छ र ऊ घर चाहिँ बिहार भनेर बताएको छ। पछि अनुसन्धानबाट फर्दर अरू खुल्न सक्छ। यो यसको उमेर चाहिँ 23 वर्ष मात्रै छ। अब यी अभियुक्तहरू हुन्। अनि यसमा अनुसन्धानबाट खुलेको केही ब्रिफ फ्याक्ट यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यसमा पीडित महिलाको दिदी जुन मुख्य अभियुक्त छ, मुख्य अभियुक्तकै त्यो गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने रहेछन् र दिदीले त्यहाँ काम गर्ने सिलसिलामा बहिनी पनि बेरोजगार भएको अवस्थामा बहिनीलाई पनि केही समयको लागि त्यहाँ काममा लगाइएको रहेछ। त्यही काममा लगाइएको सिलसिलामा उनीहरू बिचमा चिनजान भएको अवस्था हामीले पायौँ अनुसन्धानको क्रममा। तर चिनजानको विषय अब अन्यथा भन्दा पनि जुन अहिले अभियुक्त छ, अभियुक्तको चाहना अनुकूलका उनका व्यवहारहरू नभइदिँदा यो एसिड प्रहारको घटना भएको हामीले अहिले अनुसन्धानबाट फेला पारेका छौँ। अब यो एउटा घटना भयो, यसलाई अब यसमा केही कुराहरू अरू पनि एक दुईटा इन्सिडेन्टहरू अरू पनि हामी यहाँहरू समक्ष निवेदन गर्न जाँदैछौँ। र अहिले यस सन्दर्भमा केही भएका थप विषयवस्तुहरू छन् भने यहाँहरूलाई राखिदिन अनुरोध गर्दछु।
यो युवती के गर्ने अहिले?
अहिले उनले यो हायतमा काम गर्ने भनेर, एकाउन्ट सेक्सनमा काम गर्ने भनेर प्रारम्भिक अवस्थामा खुल्न आएको छ। तर लकडाउनको कारणले उक्त होटल बन्द भएको हुनाले उनी अहिले घरमै रहेको अवस्था छ।
गार्मेन्टमा चाहिँ कति अगाडि काम गरेको पीडितले?
गार्मेन्टमा उनको केही एक दुई वर्ष अगाडि मात्रै काम गरेको, त्यस पछाडि चाहिँ उता यो होटलमा गएको भन्ने अहिले प्रारम्भिक सोधपुछको क्रममा खुल्न आएको छ।
भनेको एक महिना काम गरेर छोडेको हो कि?
हो, त्यसपछि उनले राम्रो जब पाइन्, त्यस अन्त चाहिँ सिफ्ट भइन्।
जस्तो सर त्यो एउटा आफ्नो अनुकूल नभएको कारणले हानेको भनेर त्यहाँ खुला छ होइन, त्यो अनुकूल नभए चाहिँ के रहेछ चाहिँ खुलाइदिनु।
हजुर, अब यो अनुकूल भनेर यहाँहरूले यो इन्डिकेटिभ रूपमा मैले यहाँ निवेदन गरेँ, किनभने हामी महिलाको सबै पहिचान र विषयवस्तुहरूलाई अहिले प्रारम्भिक चरणमै सबै खुलाउनु उपयुक्त हुँदैन। अब अनुकूल भन्नाले जे उसले गर्न भनिरहेको स्थिति थियो त्यो गर्न उनी चाहिँ हिचकिचाएको अवस्था भनेर बुझ्नको लागि निवेदन गर्दछु।
महिलाको अवस्था चाहिँ के छ?
अहिले महिलाको सुरु हिजोको जुन सुरुको अवस्थामा देखिएको फेसमा एसिड परेको ठिकै हो, त्यति बढी सिरियस होइन भन्ने जस्तो लागेको थियो। तर एसिड प्रहार र एसिडले यो चाहिँ यो मासु गलाउँदो रहेछ भन्ने कुरा आज उनको अनुहारको अवस्था हेर्दाखेरि देखिएको छ। आज बडा गम्भीर खालको बनेको छ आजको फेस।
त्यो घटनाको प्रकृति अलिकति खुलाइदिनु न, कस्तो अवस्थामा महिला कहाँ जाँदै थियो?
यो विषयवस्तुमा तपाईँको उसले अभियुक्तले महिलालाई धेरै बार बार कर गरेर बाहिर आउनको लागि अनुरोध गर्छ, किनभने उक्त व्यक्ति गार्मेन्ट मालिक र आफ्नो दिदीले पनि त्यहाँ पहिले काम गरिरहेको र आफू पनि भएको भएर उनले त्यो कुरालाई स्वीकार गरेको अवस्था चाहिँ देखिन्छ। र यो परिस्थितिमा उनले जब स्वीकार गरे पश्चात उसले चाहिँ योजना बनाएको अवस्था देखिन्छ। र त्यो महिलालाई जहाँ जुन लोकेसनमा बोलायो त्यहाँदेखि उनको डेरा कोठासम्म जाने त्यो बिचमा अर्को चाहिँ जुन हामीले योभन्दा अगाडि यहाँ प्रस्तुत गऱ्यौँ उसको चाहिँ त्यो सहयोगीलाई त्यहाँनिर प्लान्ट गरिसक्छ र खाजा खाने ठाउँमा यिनीहरू आधा घन्टा जति बस्छन् त्यो सीतापाइलाकै सानो होटेलमा। त्यस पछाडि उसले उसलाई महिलालाई लगेर अगाडि छोडिदिन्छ, एउटा बाटोमा छोडिदिन्छ, घर पुर्याउँदैन। तर त्यो पोइन्टमा छोडिसके पश्चात उक्त महिला त्यही जहाँ चाहिँ उसको चाहिँ ऊ अर्को चाहिँ व्यक्तिलाई प्लान्ट गरेको छ त्यही बाटो हुँदै जानुपर्ने हुन्छ। ऊ त्यो पोजिसनमा अलरेडी त्यहाँनिर छिपेर बसिरहेको हुन्छ कुनातिर, अनि उसले एसिड प्रहार गरेको अवस्था छ। अहिले अनुसन्धानबाट यही खुलेको छ।
दुईजनालाई चाहिँ कहाँबाट पक्राउ गरियो, को कहाँ भाग्न लागेको थियो?
यो भाग्न लागेको अवस्थामा हामीले पक्राउ गरेको अवस्था होइन। हामी अनुसन्धान गर्दै जाँदा इन्भल्भमेन्ट हुन सक्ने समूहभित्र यिनीहरूको पनि त्यो अवस्था देखिएको हुँदा टेक्निकल्ली हामीले त्यो कुरा स्थापित गरिसके पश्चात उनीहरूलाई हामीले गार्मेन्टबाटै पक्राउ गरेको अवस्था हो।
कस्तो खालको मुद्दा चल्छ अब?
यो त अहिलेको एसिड प्रहारको त मुद्दै छ नि त, अहिलेको नयाँ संहितामा त यही यसको शीर्षकै यही छ अहिले। त्यसैले चाहिँ त्यसमा कानुनी व्यवस्था अलरेडी भएको छ, किनभने योभन्दा पहिले पनि जुन एसिड प्रहारका घटनाहरू भए, थुप्रै आन्दोलनहरू पनि भए र अहिलेको जुन नयाँ संहितामा यो कुरालाई राम्रै एड्रेस गरेर आएको अवस्था छ।
सर, यो खरिद चाहिँ कहाँबाट गरेको छ एसिड यिनीहरूले?
प्रारम्भिक सोधपुछको क्रममा यो टोयलेट साफ गर्नको लागि पहिलेदेखि त्यहाँ बाँकी थियो, त्यही बाँकी भएको एसिडलाई प्रयोग गरेको हो भन्ने कुरा खुलाएको छ।
त्यो त्यति कडा नहुनुपर्ने हो
जस्तो हजुरले अहिले बताए अनुसार जस्तो दुईजना पक्राउ परे, त्यसमा चाहिँ नि एउटा सम्बन्धित केटीसँग जुन किसिमले जोडिएको अरे त्यही हिसाबले जोडिएको देखियो, अर्को हान्ने मान्छे देखियो।
हजुर हजुर
त्यो दुईजनाको चाहिँ के रहेछ त खास वास्तविक चाहिँ
हो, यहाँले भनेको अभियुक्तहरूको बिचको सम्बन्ध के हो र किन चाहिँ उसले भनेको मान्यो भन्ने सन्दर्भमा यहाँले विषय उठाउनुभयो जस्तो मैले बुझेँ।
बिचको सम्बन्ध चाहिँ के रहेछ
र यसमा त्यो जुन मुख्य अभियुक्त हो ऊ चाहिँ गार्मेन्ट मालिक हो भने उसले बिहारबाट आएर यो काम गर्ने एउटा कर्मचारी भयो, ऊ चाहिँ एउटा लेबर क्लासको मानिस भयो, ऊ चाहिँ गार्मेन्टको सिलाइ गर्ने मजदुर भयो। त्यस कारणले मालिकले भनेको कुरालाई उसले एक्सेप्ट गरेको छ र प्रारम्भिक चरणमा अरू कुनै प्रलोभन भन्दा पनि मालिकको आदेशलाई मानेको अवस्था
देखियो।
देखिरहेछ अहिलेसम्म।
सर। त्यो टोयलेट साफ गर्ने त त्यति कडा हुँदैन नि सर। अनि त्यो कडा एसिड त अर्कै अन्तैबाट खरिद गर्यो होला जस्तो लाग्छ मलाई।
हुन सक्छ, ऊ सबै कुरा उनले भनेको पत्याइरहनु पर्ने अवस्था होइन। मैले यहाँलाई जुन गरेँ प्रारम्भिक सोधपुछमा यो कुरा खुल्न आएको छ र यसको चाहिँ सबै डेरिभेसनहरू हामी अनुसन्धानको क्रममा हामी निकाल्छौँ।
त्यो केटीको उपचार खर्च चाहिँ कसले दियो सर? उहाँको बिरामी।
उपचार खर्च अहिले त राज्यले नै गरिहाल्छ, राज्यको तर्फबाटै हुन्छ। अब केही अरू पनि हामीले जुन गरेका जुन।
अनि चाहिँ ठगी गर्ने, त्यो कस्तो भने अनलाइनमा मोबाइल अर्डर गर्यो, मोबाइल अर्डर गरिसकेपछि अनि चाहिँ त्यो मोबाइल चाहिँ त्यो अनलाइनमा त बिक्री गरेर राखेको त इन्डिभिजुअलले बिक्री गरेर राखेको हुन्छ, त्यो पसलभन्दा पनि उसले मोबाइल पुर्याउनको लागि गयो, पैसा दिने र मोबाइल लेनादेना गर्ने दुइटैको त्यो गर्न गएको अवस्थामा दुईतिर ओरिजिनल नोट र बिचमा चाहिँ त्यो फोटोकपी गरेको चाहिँ त्यो नक्कली नोटहरू राखेर उसले दिएर र भागेको अवस्था रहेछ। पछि हामीले अनुसन्धान गर्दै जाँदा उसको मोबाइल ट्र्याकिङ आदिबाट पक्राउ गरी अहिले आवश्यक कानुनी कारवाहीको लागि थुनामा छ।
सर, यो बदला भावनै रहेछ यो जुन एसिड प्रहार भयो त्यो युवतीलाई।
अब बदला भाव भन्दा अर्को विषय भन्न मैले जेलसी भन्छ नि, त्यसो हुनसक्छ जस्तो लाग्छ। आफ्नो अनुकूल हुन सकेन, तर चाहिँ अन्य विषय उसलाई चाहिँ एक्सेप्टेड भएन, उसको मनले त्यो कुरालाई
भनेपछि केही प्रस्ताव गरेको थियो मान्छेले।
हुन सक्छ, त्यो लेभलको हुन सक्छ। उहाँको चाहिँ अब अरू कपडा लगाएकोमा त त्यति बढी छैन, फेसमा चाहिँ बढी आज चाहिँ उहाँको फेस पुरै चाहिँ स्वेलिङ छ र निकै बिग्रिएको अवस्था।
सर, त्यो एसिड प्रहार गर्ने कुनै क्रिमिनल ब्याकग्राउन्ड अथवा केही रहेछ त त्यो दुईजनाकै?
यो अहिलेसम्मको अनुसन्धानबाट खुलेको छैन, यही विषयमा मात्रै उनीहरूको देखिन्छ।
कुनै
अब फर्दर हाम्रो यो जुन यहाँ रहँदाखेरिको अनुसन्धान हुन्छ, यो बिचमा अरू कुराहरू खुल्लान्। अहिले हाम्रो प्रारम्भिक चरणमा भएको अवस्था हो र यसमा अनुसन्धानको क्रममा त्यो जुन चाहिँ दोस्रो व्यक्ति प्लान गरेको थियो उसको एसिडले हात पनि जलेको छ, एसिड लगाएको छ र हात जलेको छ, उसको पनि चाहिँ हस्पिटलबाट यसरी एसिडले पोलेको भन्ने एउटा देखियो। अनि अर्को हामीले सीसीटीभी फुटेजमा उसले जुन लगाएको कपडा छ, त्यो जुन टी सर्ट लगाएर गरेको थियो सो समेत त्यहाँबाट बरामद गरिएको अवस्था छ। त्यसैले यो घटनाको टेक्निकल्ली र फिजिकल इभिडेन्सेसहरू यी सबैले यो घटनालाई स्थापित गरेको अवस्था छ।
यिनीहरू जो एसिड प्रहार गर्ने व्यक्तिहरू आपराधिक पृष्ठभूमि पहिला पनि त्यस्तो थाहा पाउनुभयो तपाईँहरूले, अन्य कार्यमा त्यस्तो कोही आपराधिक कार्यमा संलग्न भएको?
हजुर, अहिलेसम्मको हाम्रो अनुसन्धानबाट सो विषय खुल्न आएको छैन। अब हामी यसमा त अनुसन्धान गर्छौँ स्वाभाविक रूपले हरेक एङ्गलबाट, यस्तै प्रकृतिका अरू इन्सिडेन्ट भए भएनन् अथवा अरू नै कुनै त्यस्तो छ कि छैन। अब यी सबै पृष्ठभूमिहरू हाम्रो अनुसन्धानको दायराभित्र पर्छ।
एकजना भारतीय।
एकजना रौतहट, अनि अर्को एउटा स्न्याचिङको पनि हामीले उसलाई फरार व्यक्ति पक्राउ गरेका छौँ। यही धोछेमै स्न्याच गरेर भागेको थिए। घटना विवरणमा यो यही 6 गतिको घटना हो। 16-15 बजेको समयमा यो धोछेबाट स्न्याच गरेको थियो। उक्त व्यक्तिलाई पनि हामीले त्यो 4जनालाई पक्राउ गरेका छौँ। त्यो एउटा सुन किन्ने, सुन बेच्नलाई जुन श्रीमती जाने गर्दै रहेछन्, त्यो उसको अब लुटेराको त्यो श्रीमती अनि दुईजना लुटेरा 4जनालाई हामीले पक्राउ गरी कानुनी कारवाहीको लागि अगाडि बढाएका छौँ। अनि अर्को प्रहरीमा जाहिर लगाइदिन्छु भनी ठगी गर्ने पनि अहिले हामीले पक्राउ गरेर अनुसन्धानको क्रममा छ। यी व्यक्तिहरूले सबै खाले ठगीका कारोबारहरू गर्दा रहेछन्। कतिसम्म भने नगरपालिकाको कर उठाउने चाहिँ नक्कली रसिद बनाएर यी कबाडीहरूबाट पनि पैसा उठाएको देखियो। अनि चाहिँ विप्लव जुन माओवादीका रसिदहरू काटेर चाहिँ विप्लव भनेर पनि चाहिँ गरेको देखियो र विभिन्न खाले जुन खालको आवश्यकता पर्छ अनि विभिन्न कार्डहरू पनि छन्, अफिसियल कार्डहरू यो कृत्य र ठगीको उसमा हामीले अनुसन्धान गरेका छौँ। अनि अर्को चाहिँ एउटा यो चाहिँ ठगीको अर्को गिरोह, यो करोड करोडको चाहिँ कारोबार भन्दै हिँड्ने र चाहिँ त्यो ढुङ्गा, रङ्गिन ढुङ्गा, ढुङ्गा एक्चुअली रङ्गिन होइन, त्यो स्फटिक टाइपको ढुङ्गाहरू हो, तर त्यसलाई चाहिँ त्यो प्रकाशको रिफ्लेक्सनले रङ्गिन बनाएर त्यसको भिडियो खिचेर भिजुअल समेत देखाएर र अनि चाहिँ करोडौँको डिल गरिरहेको अवस्थामा यो पनि हामीले पक्राउ गरेका छौँ। यी व्यक्तिहरू पनि अहिले थुनामै छन्। यी ढुङ्गाहरू अनि उसले अब रोयल के हो भन्दै यी तस्बिरमा छन् नि, अलि युनिक खालका कुराहरू देखाएर यो एन्टिक हो, यति करोड उति करोडको चाहिँ बिल छ भन्ने किसिमले गरेको अवस्था छ। र त्यस्तै बैङ्किङ कसुर गर्ने पनि हामीले धेरैजना उहरूलाई पक्राउ गरेको अवस्था छ बाहिरबाट गर्दा। यसरी हामीले अहिले अनुसन्धानमा अब यो पोस्ट लकडाउनको अवस्थाबाट हामी अबको दिन अनवार्ड्स हामी चाहिँ जाँदैछौँ। यो पोस्ट लकडाउनको फेजमा विशेष गरी आपराधिक गतिविधिहरूमा बढोत्तरी हुन्छ भन्ने एउटा प्रिजम्सनबाट हामी अपराध महाशाखा र यता परिसर युनिफर्म पुलिसहरू दुवै मिलेर हामीले कार्ययोजना बनाएरै प्रहरी परिचालन पनि गरेका छौँ। र विशेष गरी बैङ्क वित्तीय संस्थाहरूमा हुन सक्ने कुनै पनि खालका अपराधहरू र त्यसै गरी अरू स्न्याचिङका विषयहरू लगायतमा हाम्रो निगरानी अहिले बढाएको अवस्था छ। धन्यवाद।
मान्छे यतै ल्याऊ हजुर।
यहाँ ल्याउने होइन, यसो छ, उहाँहरूले यहाँ फिक्स गरेको छ मेरो विचारमा, यहीँ यसो देखाउँदा तपाईँहरूले चौरमै खिच्दै पनि भयो होइन, उहाँहरू फिक्स गरेको
ठिक छ, यतै गरौँ क्या।
क्यामेरा तल झारिदिनुहोस् भिडियो
राइट।
बाहिर पो गरेछ।
यतै गर्दै हुन्थ्यो।
मास्क खोल्नु मिल्दैन हो।
पुलिसको पनि छोडिदिनु है एकचोटि अलिकति ठ्याक्कै बाङ्गो आउने हो कि माथि हो त? नउठ्नु है, अलिकति तल। गुड।
टाइम लाग्छ होला भिडभाडमा मजाले खिच्नु।
हजुर, क्यामेरा अलिकति पछाडि ल्याइदिनु अलिकति। ल ठिक छ।
के सर जाने पछिमा जाने खोल्नु। त्यो त म गरेको भन्नु नि।